यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। नारायण नारायण भज परनी, मरे हुन्छ खरानी। नारायण नारायण भज परनी, मरे हुन्छ खरानी। नारायण नारायण भज परनी, मरे हुन्छ खरानी। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। कहिल्यै बसेनौ राम बोलेर, घाटमा लगी फाल्छन् पोलेर। कहिल्यै बसेनौ राम बोलेर, घाटमा लगी फाल्छन् पोलेर। जीवन सुतार राम बोलेर, घाटमा लगी फाल्छन् पोलेर। जीवन सुतार राम बोलेर, घाटमा लगी फाल्छन् पोलेर। हरि बजे तरिन्छ एक दिन पक्कै मरिन्छ। हरि बजे तरिन्छ एक दिन पक्कै मरिन्छ। हरि बजे तरिन्छ एक दिन पक्कै मरिन्छ। धन पैसो घरै झोलामा, बाँसको डोलामा, शङ्ख बजाउँदै लान्छन् खोलामा। धन पैसो घरै झोलामा, बाँसको डोलामा, शङ्ख बजाउँदै लान्छन् खोलामा।
यो भजन हजुरको आफ्नै भजन हो कि अरूले गाएको भजन गाउनुभयो हजुरले?
हजुर।
यो भजनको जुन टुकाहरू गाउनुभयो नि,
हजुर, केही कुरा अब वैष्णव भएर सिकेको पनि हो, केही पुस्तकबाट लिएको पनि हो।
यो तपाईँको आफ्नै रचना हो कि अरू कसैको हो?
यो कहीँ पुस्तकबाट पनि लिएको, पुस्तकहरूबाट, अनि पुस्तक पढेर, भजन कीर्तनका पुस्तकहरू पढेर, अनि अर्को कुरा केही अब सबैबाट कहिले कहिले भजन गाउँदा केही कुरा हामीले लिएको।
हजुर हजुर, एकदमै राम्रो भजन सुनाउनु भयो। पक्कै पनि दर्शकहरूले तपाईँको भजन सुनेर मन पराउनु भयो होला र आगामी दिनमा हामी फेरि तपाईँका अरू भजनहरू लिनेछौँ।
हजुर हजुर
आजलाई पनि यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर।
केही भन्नु छ दर्शकहरूलाई?
नै अरू त केही भन्नु छैन, अब अरू ठिकै छ। अब यही अब सबैभन्दा हाम्रो धर्मकर्मलाई जोगाउने हो। हाम्रो जस्तो संस्कृत धर्म हो, अब हाम्रो वैष्णवको धर्म हो, हामीले गर्नै पर्छ। जस्तै हाम्रो यो 21 कुलको पितृहरू पनि मुक्त हुन्छ भन्ने शास्त्र विधि विधानले बिताएको छ र त्यसै कारणले हामीले पितृको पनि उदाहरण हुन्छ। हामीले राम्रो ठाउँमा बास पाइन्छ भन्ने कुरा बाँचुन्जेल हामीले राम्रो कर्म गरौँ, राम्रो धर्म कर्म गरे मरे पनि राम्रो ठाउँमा बास पाइएला भन्ने सोच विचार यही हो।
हस्, यहाँको विचार, यहाँको भावना एकदमै राम्रो र उत्कृष्ट छ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी कहिलेकाहीँ समय मिलाएर यहाँको भजनहरू फेरि लिनेछौँ है त।
हजुर, जय श्रीमन्नारायण, जय श्रीमन।
जय श्री।